जय नेपाल। म निराकार मानसिंह रेग्मी, पूर्व प्रहरी अधिकृत। हाल सम्पन्न निर्वाचनको परिणाम हामी हेरिराखेकै छौँ। त्यसबाट प्राप्त मतअनुसार रास्वपाको अब लिडिङै छ होइन। रास्वपाले आउने प्रधानमन्त्री बालेनजीलाई घोषणा गरेरै चुनावी मैदानमा उत्रेको हो। अब प्रधानमन्त्री त उहाँले पार्टीलाई तोकि नै सकेको छ, तर पार्टीको विधानअनुसार जानु पर्ला। यसमा के होला त्यो त अब उहाँहरूकै छलफलको कुरा हो। तैपनि बालेनजीलाई आगामी प्रधानमन्त्रीज्यूलाई मैले धेरै शुभकामना भन्न चाहेँ। र अब 5 वर्ष चाहिँ रास्वपाले एकलौटी चाहिँ के अरे यो 5 वर्ष पुरै अवधि चाहिँ चलाउनु हुन्छ भन्ने हामीले आशा गरेका छौँ होइन। नभए त फेरि अब पहिला जस्तै यता र उता होला। अब सबभन्दा के छ भने जनताको चाहिँ बुझाइमा रास्वपाले अब दिनदुखीदेखि लिएर जनता के देशमा चाहिँ विगतका चाहिँ पार्टीहरूबाट भएका गल्ती त्रुटिहरूलाई चाहिँ राम्रोसँग चाहिँ बुझेको छ र त्यही अनुसारले उनीहरूलाई गर्नुपर्ने मर्यादादेखि लिएर कारबाहीदेखि लिएर सबै कुरो चाहिँ गर्छ भन्ने आम जनताको चाहिँ आशा यही छ र भोट पनि त्यही हिसाबले आएको हो। र अब हामी चाहिँ के भन्न चाहन्छौँ भने आगामी दिनको मन्त्रीमण्डल चाहिँ सानोभन्दा सानो होस् र यो पुल उद्घाटन गर्नेदेखि लिएर यो चाहिँ पार्टीका चाहिँ के के उद्घाटन, यो उद्घाटन, यो उद्घाटन होइन भनौँ न, अब यस्ता कुरातिरलाई सबैलाई थाँती राखेर सम्बन्धित मन्त्रालयका सचिवदेखि लिएर उहाँहरूलाई पठाइदिने नि, उद्घाटन सुद्घाटन गर्ने के के कसोमा होइन, मन्त्रीले गएर चाहिँ त्यो अब देश बनाउनु पऱ्यो होइन। कति चाहिँ स्थिति नाजुक भइसकेको छ देशको। अब यहाँहरूले त्यो बुझेर त्यो हिसाबले गर्नु होला भन्ने हामी तमाम चाहिँ जनताले चाहिँ त्यो आशा राखेका छौँ। सबभन्दा पहिलो कुरा त मन्त्रीमण्डलको कुरा आयो। त्यसपछि आफूले गरेको प्रतिबद्धता के छ त अब होइन। अब स्वर्णिम बघेलजीले भन्नुभएको छ प्रदेश खारिज, अब बालेनजीले भन्नुभएको छ चाहिँ सुदूरपश्चिमको चाहिँ जुनै नेता हिँड्ने बाटो भयो भने हामी बनाउँछौँ होइन। अब सबै कुरोलाई अब रोजगारीको कुरा आयो, त्यसपछि आएर शिक्षा र स्वास्थ्यको कुरा आयो, हरेक कुरा चाहिँ विचार गरेर अब चाहिँ बौद्धिकहरूलाई चाहिँ भेला गरेर निर्णय गरेर गर्दा चाहिँ राम्रो हुन्छ भन्छु म होइन। अब मिडल इस्टमा अहिले चाहिँ तनाव होइन, अब हाम्रो चाहिँ अब खाडीमा त्यत्र चाहिँ हाम्रो चाहिँ नेपाली दाजुभाइहरू छन्, उहाँको तनावले गर्दा उहाँहरू चाहिँ नेपाल फर्केर आउनुपर्ने स्थिति दिनादिन बढेर गइरहेछ भनेपछि उहाँहरूलाई पनि त एउटा चाहिँ रोजगार दिनुपर्ने स्थिति हुन्छ। अब यहाँहरूको सरकारले मन्त्रीमण्डलले उहाँहरूलाई पनि रोजगारी दिने अवसरको चाहिँ सिर्जना गर्नु जरुरी छ होइन। अब एकैचोटि त नहोला, तैपनि अनि बिस्तारै कृषिमा चाहिँ बढी चाहिँ फोकस गर्नु पर्ला, कल कारखानाहरूलाई चाहिँ जोडजाड गर्नु पर्ला, यावत कुराहरू चाहिँ गर्दै क्रमशः चाहिँ जानुपर्ने देखिन्छ होइन। र मेन कुरा के छ भने योभन्दा अगाडि पनि काङ्ग्रेसलाई चाहिँ जनताले, नेपाली काङ्ग्रेसलाई जनताले चाहिँ बहुमत दिएकै हो, तर उहाँहरूको एक आपसी चाहिँ फुटले गर्दाखेरि मध्यावधि चुनावको कुरा आयो। अब रविजी र बालेन भनेको भर्खर भर्खरको चाहिँ जोडाइ जस्तो लाग्छ मलाई होइन। अब मैले नबुझे पनि हुनसक्छ होइन, तर के छ भने उहाँहरूको विचार अहिले आएर चाहिँ मिल्या पनि हुनसक्ला, भोलि चाहिँ दुईजनाको चाहिँ अलिकति तलमाथि पर्नु पनि सक्ला। तर हामी के भन्छौँ भने तपाईँहरूको यो जुन अरू विगतका राजनीतिक पार्टीहरूले टुटफुटको चाहिँ ल्याएर होइन, टुटफुट ल्याएर अनि ऊ उतातिर मिलिदिने, ऊ उतातिर मिलिदिने, अब चाहिँ के अरे चाहिँ सरकार ढालिदिने, यस्ता कुराहरूले गर्दाखेरि चाहिँ जनताहरू चाहिँ धेरै चाहिँ आजित भइसकेका छन्। त्यसले गर्दा तपाईँहरूले एउटा चाहिँ यस्तो उदाहरण दिनु पऱ्यो, 5 वर्ष निरन्तरता सरकार चलाउनु पऱ्यो र टुटफुट हुने कुरा भएन। तपाईँहरू एक आपसमा छलफल गरेर जनतालाई कसरी राम्रो हुन्छ त्यो कुरा सोध्नु पऱ्यो। तपाईँहरूलाई आक्षेप धेरैको छ, पश्चिमेली, पूर्वेली, उत्तरी, दक्षिणी जे पनि भनिरहेका छन् अहिले होइन। अब कसले के भन्छ, कसले के भन्छ, त्यो सबै कुरालाई पछाडि राखेर यहाँहरूले जनताको भोटको कदर गर्दै आफूले बाचा गरेको प्रतिबद्धतालाई पुरा गर्नुहोस्। आगामी 5 वर्ष, त्यसपछि पनि 5 वर्ष, फेरि त्यसपछि पनि 5 वर्ष धेरै सहज हुन्छ र सबै जनताहरूले तपाईँहरूलाई आशीर्वाद पनि दिनुहुन्छ र देशको पनि एउटा उत्थान हुन्छ, राम्रो हुन्छ, युथले केही गरे भन्ने पनि हुन्छ र सबै जनताको भावना यही छ। मैले पनि सबै जनता तर्फबाट अथवा मेरो पनि व्यक्तिगत तर्फबाट यहाँहरूलाई आगामी सरकारको, आगामी प्रधानमन्त्रीको, आगामी मन्त्रीज्यूहरूको सबैलाई शुभकामना, धेरै धेरै बधाई तथा शुभकामना भन्न चाहेँ। आजलाई यत्तिकैमा गुड नाइट।